कार्यक्रममा सहभागी भएका छौँ। मलाई लाग्छ तपाईँहरूले यो चर्पी निर्माण गर्ने कुरा गर्नुभएको छ। माओवादीले त चर्पी गर्दैन कि क्या हो भने जस्तो पनि लाग्न सक्छ, त्यो बिल्कुलै गलत हो। हामीले जङ्गलमा पनि चर्पी गर्थ्यौँ द्वन्द्वकालमा, हामीले रुखलाई समाएर रुखको फेदमा चर्पी गर्थ्यौँ। त्यही भएर पनि पछिसम्म गिरिजा बाबु र काङ्ग्रेससँग हाम्रो सम्बन्ध राम्रै भयो। फरक यति हो, तपाईँहरू परियोजना योजना बनाउनुहुन्छ, काम गर्नुहुन्छ, बोल्नुहुन्छ, पुरा पनि गर्नुहुन्छ। हामी बोल्छौँ, पुरा गर्दैनौँ। त्यसैले ताप्लेजुङ समाज हङकङ भनेको के हो भन्नुहुन्छ भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, अझै नबुझ्नेलाई मुसाको लेड। यस पछाडि बाबुराम आउनुहुन्छ र बाबुरामजीले भन्नुहुन्छ, अबको निकास आर्थिक विकास समृद्ध सम्बल छ हाम्रै पालामा भनेर भन्यौँ। तपाईँहरूले चर्पी निर्माण गर्ने कुरा गर्नुभएको छ। समृद्ध मुलुक बनाउनलाई एउटा हामीले सानो चर्पी जस्तो कुरालाई पनि ख्याल गरेनौँ भन्ने मेरो बुझाइ हो। तर तपाईँहरूलाई कतिलाई थाहा होला, नयाँ शक्ति भन्ने पार्टी नै चर्पी जस्तो भइसकेको छ। सबैजना आउनुहुन्छ, दिसा पिसाब गर्नुहुन्छ, जानुहुन्छ, सबैजना आउनुहुन्छ, दिसा पिसाब गर्नुहुन्छ, जानुहुन्छ। त्यो भएर अहिले चाहिँ अब करिश्माजी र हामी मिलेर दिसा पिसाब गरिरहेका छौँ चर्पीमा भन्ने मेरो बुझाइ हो। यति भन्ने बित्तिकै ठ्याक्कै आउनुहुन्छ शेरबहादुर देउवा।
हेर भन्दाखेरि बुझाइ भन्नु भयो यहाँ चाहिँ ताप्लेजुङ समाज हङकङले चाहिँ ताप्लेजुङ तोकबिया वीरेन्द्रमा दुईवटा चर्पी बनाउने पैसा मागिरहेको थियो। शेरबहादुरजी अलिकति पैसा छोडिदिनु, भोट राखिदिन्छु पैसा। यहाँ चाहिँ हाम्रो लीला मुखीले जित्नुभयो पैसा दिनु, भूपेन्द्र थेगले जितिरहेको छ भन्छ है, बलबहादुर शमशाङले जितिरहेको छ भन्छ है, योगेश भट्टराईले जितिरहेको छ भनेर कहाँबाट पैसा दिने भन्छ है। मान्छे उता टोइलेटमा बसिरहेको छ, भित्रबाट छिटो गर्नु छिटो गर्नु भनेर यस्तो भयो, जबरजस्ती गर्नु पाइन्छ भनेर है। यहाँ चाहिँ वो योभन्दा बढी बोल्दैन।
उहाँ गइसक्नुभयो। यस पछाडि आउनुहुन्छ झलनाथ खनाल। वास्तवमा भन्ने हो भने तपाईँहरूलाई लाग्न सक्छ हामीले चर्पी बनाएका छैनौँ, तर तपाईँहरू एकदमै बिजी हुनुहुन्छ हङकङमा। नेपाल आएको बेला हेर्नुहोस्, बानेश्वरबाट उँभो फर्किनुहोस्, संसद भवन भन्ने एउटा ठुलो चर्पी देख्न सक्नुहुन्छ।